र विचारबाट पनि उहाँको मनन गर्नु, उहाँलाई ध्यान गर्नु, उहाँलाई धन्यवाद दिनु, होइन, हाम्रो जीवनशैलीबाट चाहिँ काम व्यवहार चरित्रद्वारा चाहिँ येशू झल्काउनु नै आराधना हो।
आमेन।
र सचेत हामीहरू मण्डलीलाई गराउनु भएको छ कि पिताको राज्य कहिले आउँछ भन्ने कुरा खुद मलाई पनि थाहा छैन, प्रभु येशूले भन्नुभएको छ। तर पिताको राज्य चोर आए झैँ गरी आउनेछ, अनि त्यही भएर चाहिँ तिमीहरू जागा रहो भनेको छ है। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू अलरेडी सधैँभरि चाहिँ अहिले म वचन बोल्नु छ भने अहिलेकै लागि तयारी गर्नुभन्दा पनि जीवनमा चाहिँ सधैँको निम्ति लागू हुने गरी, पालन हुने गरी, फल देखिने गरी, प्रतिफल देखिने गरी हामीहरू चाहिँ जागा भइरहनुपर्छ, तयारी भइरहनुपर्छ, अभ्यासमा सिक्ने कुरामा चाहिँ लागिरहनुपर्छ। आमेन। अनि आजको शीर्षक रहेको छ हामीहरू कसका आराधक बन्दैछौँ।